हेलो नमस्ते, आज फेरि हामी यो ट्रमा सेन्टरमा आइपुग्यौँ। अब ठिकै समयमा निस्केका छौँ आज 9 बजीतिर नै। अनि यहाँ ट्रमा सेन्टरबाट ठ्याक्कै टिप आएको थियो लोकन्थली जाने है। अब आजभोलि यहाँ घरमा अब बच्चा नभएर न ऊ बाबु भएको भए मैले बिहान उठेर खानासाना पकाएर चट्ट होइन, उसलाई पनि खुवाएर आफू पनि खाएर निस्किन्थेँ। अब आफूले खाना खाएको छैन होइन, खाना नखाइसकेपछि यो भोक भोकै हिँड्नु नै, पहिला सुरुमा पेट टन्नै भर्नुहोस्, खानुहोस्, पैसा बिस्तारै आरामले कमाउँदा पनि हुन्छ है, नभए रोग लाग्ने सम्भावना हुन्छ कि, र ग्यास्ट्रिक हुन्छ, ग्यास्ट्रिकबाट अल्सर, अल्सरबाट क्यान्सर हुने सम्भावना हुन्छ। त्यही भएर पहिला टक्क खाना चाहिँ खाने गर्नु। म चाहिँ उठ्ने बित्तिकै खाना खाने मान्छे हो, तर अहिले यो हाम्रो छोरो बिरामी भएर अस्ति उता हजुरआमाको पुर्याइदिएदेखि अलिकति बच्चा नभएपछि खानै खानु मन नलाग्ने भयो कि मलाई पनि, एक्लै एक्लै भएर होला सायद। अनि यहाँ लोकन्थली जाने टिप थियो, मैले क्यान्सल हानिदिएँ, पहिला खाना खानुपर्छ, त्यो भोक भोकै हिँड्नु न है, पेट दुख्छ। हजुरहरू पनि पहिला चट्ट सकेसम्म उठ्ने बित्तिकै यसो एक्सर्साइज सेक्सर्साइज गर्नु, खानासाना खानु, अनि त्यसपछि काममा निस्किनु होइन, राम्रो हुन्छ नि है। अब यो पैसै मात्र भनेर हिँड्नु भएन, पहिला आफू स्वास्थ्य हुनु पऱ्यो, त्यसपछि काम गर्न सकिन्छ है। ल अब यो ठमेलबाट हामी यो डल्लोतिर जान्छौँ। यहाँ हाम्रो जस मलाई एकदम मनपर्छ त्यहाँ सधैँ खाने भएर पनि होला, राम्रो लाग्छ। अब आज सबैभन्दा छिटो हुँदैछ, भर्खर 10 बज्यो, खाना पाउँछै पाउँदैन फेरि, यस्तो कुनै कुनै ठाउँमा चाहिँ छिटो चाहिँ बनाउँदैन कि है। अनि यो एउटा हिजो मैले बनाएको थिएँ यो क्युआर कोड फोन पे भन्ने, यो चाहिँ एकदम राम्रो रहेछ जस्तो लाग्यो। किन भन्दा यो इन्डियाबाट अमेरिका जुनसुकै ठाउँबाट हाले पनि यो पैसा आउँछ अरे। अब यो विदेशी मान्छेहरूले पनि स्क्यान गर्छ नि त होइन, कहिलेकाहीँ इन्डियनहरूले विदेशीहरूले स्क्यान छ भनेर सोध्छ, छ भनेर दिनु पायो है। अब रमाइलो भयो, जस राम्रो भयो। अब यसरी सजिलो बनाइदियो भनौँ न। अब कहिलेकाहीँ चाहिँ मलाई चाहिँ यो भारू नोटहरू दिन्छ कि, अनि मलाई मनै पर्दैन है। यो 150 रुपियाँ दिँदाखेरि चल्दैन कि जस्तो लाग्छ, चल्नु चाहिँ चल्छ है। अब त्योभन्दा क्यास आएको राम्रो नि होइन। अब हामी खानासाना खाऊँ, काममा निस्क्यौँ। अब आज पनि सानोतिनो एउटा दुइटा काम छ। अनि आज अलिकति जीवनमा कस्तो कस्तो निराश निराश पनि छु, किनकि हाम्रो एउटा दाई हुनुहुन्थ्यो, उहाँ एकदम करोडपति थियो दाई। अब यो कोरोनाले बिग्रेर उहाँ चाहिँ हिजो भर्खर ठगी मुद्दामा जेल जानुभयो है। अनि त्यही भएर मान्छेको जीवनमा पैसा छ भनेर घमण्ड पनि गर्न नहुने रहेछ क्या। अब यो सुरेन्द्र तामाङ हाम्रो जुन सिभिल होम्सको मालिक, उहाँलाई पनि हेर्न सकिन्छ है, उहाँ पनि एकदम खतरै मान्छे हो नि है। अब अहिले उहाँ पनि त्यत्रो खर्बौँपति अर्बौँपति पनि जेलमा छ भनेपछि हामी त एउटा झिनो मसिनो हो कि। त्यही भएर मान्छेले सम्पत्ति भन्दा पनि अब के सम्पत्ति छ भनेर धाकसाक लाउने कुरा चाहिँ हुँदैन रहेछ क्या। व्यवहार बिग्रियो भने मान्छे जेलमै पुग्ने पनि सम्भावना हुने रहेछ ल होइन त। अब त्यो मान्छेको कति थियो भने करोडपति हो, 4-5 करोडको सावै हो है। अब हाम्रै दाईहरू पर्छ उहाँहरू चाहिँ। अनि यही गाडी ट्याक्सी व्यवसाय गर्नुहुन्थ्यो उहाँहरूले। कोरोनामा उहाँ धेरै फस्नुभयो कि, किनकि यो गाडीहरू सबै ब्याजमा लिएको थियो, ब्याज मात्र हाल्नु नसकेर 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 गाडी सबै तानिदियो। अनि व्यक्तिहरूसँग पनि ल्याएको थियो क्या पैसा, अलिअलि लोनहरू ल्याएको थियो। उहाँले चाहिँ ठगी मुद्दा भनेर हालेको छ। ठगी मुद्दामा परेपछि चाहिँ चान्स कम छ अरे, जेलबाट आउँदैन अरे त्यो मान्छे, अब निस्किँदैन। पैसा तिरे पनि 9-10 वर्ष अथवा सबभन्दा कम चाहिँ 5 वर्ष थुन्छ अरे ठगी मुद्दामा। अब बिचरा उहाँले ठग्नु त खोजे होइन, उहाँको पनि व्यवहारहरू बिग्रियो। यो कोरोनाले धेरै मान्छेहरूलाई बिगारेको छ। त्यही भएर हामी घमण्ड चाहिँ नगरौँ है, केही कुराको घमण्ड नगरौँ। यो संसारमा बसुन्जेल सबै मिलेर बसौँ। अब बिगार्न त कसैले कसैलाई खोज्दैन होला होइन, अब कोही कोही होला त्यस्तो मान्छेहरू। एकदम दुःख लाग्यो क्या आज दाइ जेल जानुभएको भएर। अब दाइ आउँदैन रे है, अब 5 वर्ष थोरैमा 5 वर्ष नै नत्र 10-15 उहाँले त्यो ऊ तिरे पनि के भन्छ यो पैसा तिरे पनि अब ननिस्किने चान्स रहेछ। अनि सबैजना हामी जस्तो सोझो मान्छे पनि नहुने रहेछ क्या। अब हाम्रो पनि पैसा खान्छ, हामीले कसैलाई अहिलेसम्म मुद्दा सुद्धा हालेर जेल पुऱ्याउने काम गरेन होइन। अब होस्, अब यो चोरहरू फटाहरूले खाइहाल्यो ठिकै छ भनेर मैले छोडिदिएँ। अब एउटा फटालाई भेट्न जाँदैछु, त्यो चोरलाई, त्यसले पनि अलिअलि पैसा ल्याएछ। अब पैसाको कुरा गर्न जान लागिरहेको छु म। के भन्छ हेरौँ, दिन्छ कि दिँदैन। अब दिन्छु त भन्छ, दिन्न त कहिले भन्दैन होइन, दिन्छु दिन्छु भन्छ। अब यसो 10-5 हजार भए पनि घटाउँ भनेको के भन्छ, एकछिन सल्लाह गर्न बोलाएको छ। ल है त, अब खानासाना खान्छु। अनि भाइ त्यो साथीसँग एकचोटि सल्लाह पनि गर्नु पऱ्यो। फटाले अब 5 लाख जति खाएको छ, के गर्छ अब फटाले के कुरा गर्दैछ, भेटौँ है त। हजुरहरूको पनि खाएको छ भने यसो कमेन्ट गर्नु न है, कति टेन्सन हुन्छ नि है जीवनमा, यस्तै यस्तै हो। म चाहिँ अलिकति तनावमा छु सानो चाहिँ, तर यस्तो निराश चाहिँ हुँदिनँ। याद आयो भने मात्र निराश हुन्छ है मलाई, ठ्याक्कै त्यो पैसाको याद आयो भने चाहिँ निराश हुन्छ, नत्र त प्रायः जस्तो आफ्नै काममा व्यस्त हो। अनि आजभोलि हिजो चाहिँ कामै गर्नु पाएन, यो ब्याङ्कबाट पैसा निकाल्न जाँदा ब्याङ्कमा 1 घन्टा जति बित्यो होइन, 1-2 घन्टै बित्यो होला। अनि यहाँ हाम्रो यो ई सेवा गर्दा नि 1-2 घन्टै बित्यो। त्यस्तै हो, खानासाना घरमा बनाएर खाँदाखेरि 1 घन्टै बित्यो होला, कामै गर्नु पाएन कि हिजो। 3000 जति कमायो कि खै कति कमायो। ल है त हामी अब, अनि हिजो राति 12 बजी सुत्यो भने साँच्चै त्यहाँ गएँ है। अनि भिडियो बनाउँदा बनाउँदा यो हेर्दाखेरि मात्रै हजुरहरूले यस्तो 10-12 मिनटको भिडियो जस्तो देख्नुहुन्छ है, एडिटिङ गर्नु चाहिँ 1-2 घन्टै लाग्छ कि, त्यही भएर टाइम लाग्ने भएर होइन अलिकति झ्याउ लाग्छ है कहिलेकाहीँ चाहिँ, घन्टौँ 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 लाग्छ एडिटिङ गर्नु है, समस्या छ। ल हस् है, अब हामी भेटौँ एकछिनमा, खाना खाऊँ पहिला। ल हामी चाहिँ यो हेभेन डाँडा कि सेभेन सेल्फी डाँडा भन्दो रहेछ, यहाँ माथि स्विजरल्यान्ड पार्क आइपुग्यौँ। अनि यस्तरी काठमाडौँको एकदम दृश्यहरू चाहिँ खतरा देख्ने ठाउँ रहेछ। यहाँ रिसोर्ट रहेछ होइन, अब खाली खाली जानुपर्छ यस्तै माथि माथि आइसकेपछि। यहाँ होटेलहरू चाहिँ दामी दामी बनाएर रहेछ। अहिले चाहिँ मलाई मन परेको रहेछ यो ठाउँ। ओ my God, Kathmandu क्या मजाले देख्दो रहेछ, सुन्दर सुन्दर होइन, पूर्वबाट पश्चिम पुरै देख्ने ठाउँ रहेछ। स्विजरल्यान्ड पार्क चाहिँ पुगेन हामी होइन, त्यहाँ भन्नुभएको थियो दिदीले टिप के यहाँ माथिसम्म भनेको थियो, तर यहीँ ओर्लिनु भयो। यहाँ नैकाप के भन्दा रिसोर्ट भन्दो रहेछ, त्यहाँनिर ओर्लिनु भयो। राम्रो छ ठाउँ, ओहो होइन त, तर धेरै घर भयो है, गाचाङ गुजुङ गाचाङ गुजुङ, हेट कति हो घर, घर धेरै भएन भने। ल अब कलङ्कीसम्म खाली खाली जानु त होला नि यहाँबाट होइन, टिप गर्न जानुपर्छ है कलङ्कीसम्म। अनि जाउँ, यहाँ बसेर पनि काम छैन, टावर पनि नआउनु रहेछ यहाँ एनटिसीको। म आज यो स्विच टावरमा आउँदै एउटा कुरा याद आयो, यो अग्लो घरमा अस्ति नै मैले राति 7-8 बजे एउटा मान्छेलाई छोड्दै थिएँ है, पानी परिरहेको थियो 1 वर्ष अगाडि, ठ्याक्कै असार साउनतिरै। अनि के याद आयो भने उहाँको छाता के कुनै दिन यता बाटो पर्दाखेरि ल्याइदिनु है भनेको थियो। अब हुन्छ त भनेको थिएँ, छाता पनि छन त छ, तर छाताको केही पनि छैन कि त्यो बिँडसिँडहरू है, बाबुले बच्चाले खेल्दा खेल्दा भाँच्दियो। कहिलेकाहीँ चाहिँ कस्तो दुःख पनि लाग्छ ल हेर्नु त, अर्काको सामानहरू गाडीमा छुटेर जान्छ है। अब टिप पर्दैन, अलिक ठुलो महँगै भयो भने त उहाँहरूलाई पुर्याइदिने हो। एउटा सानो छाता भएको हुनाले मैले ल्याइदिन्छु भन्दा भन्दै यस्तै त हो नि, अब यो समय पनि नमिल्ने, त्यसपछि अब उहाँले एउटा छाताको लागि मलाई अब भनौँ न फोर्स पनि गर्नु भएन है। अनि मैले पनि अब छातै त हो भनेर राख्दा राख्दै त्यो छाता बाबुले बिगारेर खेल्दा खेल्दा बिगारिसक्यो है। ल ब्रदर सरी, तपाईँको छाता ल्याउन नसकेँ, तपाईँको छाता आज डेट भइसक्यो भनेर न, बितिसक्यो, छाता पनि डेट भयो। ल है, यस्तै हो, कहिलेकाहीँ सम्झनाहरू आउँछ यो ठाउँमा आउँदाखेरि, कहिलेकाहीँ कसै कसैको सामान छुट्छ, त्यही भएर हजुरहरूले हिँड्दाखेरि यताउता जाँदाखेरि ट्याक्सीमा सामानहरू छुटेला हेर्नु। अब हामीलाई यहाँ फेरि बोलाएको छ बेलुका 4 बजेपछि, अब कहाँ पुग्छ हेरौँ, यतैतिर भयो भने लिन आउला, नभए यसरी खाली खाली आइसक्यो उहाँबाट 3-4 किलोमिटर टाढा है। यस्तै हो, कलङ्की पुग्न लाग्छ, कलङ्कीतिर गएर बस्नु पर्ला। ल बल्ल बल्ल कुरेर 1 घन्टापछि एउटा टिप आउँछ। अब यो भर्खर आज असारको 12 भयो है, अझै 15-20 दिन कसरी बिताउने होला है। अब हेर्नु त टिपै आउँदैन, अल्छी पनि लाग्ने कि यस्तो भइसकेपछि चाहिँ कामै गर्नु मन नलाग्ने। मलाई त बसिरह्यो भने मलाई साँच्चै कामै गर्नु मन लाग्दैन। अब यहाँ 300 टिप आएको छ, मनमोहन मेमोरियल हस्पिटल जाने रे। ल है त अब हामी यहाँबाट लिएर जान्छौँ। धेरै लास्टै अल्छी लाग्यो क्या यो टिप नआएर। ल हामीले अहिले चाहिँ यो घन्टाघर आइपुग्यो अहिले। अनि यहाँ एउटा चाहिँ के भयो भन्दा यहाँ हाम्रो इन्डियन मान्छेहरू चढ्नु भएको थियो, उहाँहरूले चाहिँ एसी चलाऊ भने अब यो पुरानो गाडीहरूमा एसी छैन कि, कस्तो अड लागिरहेन आज आफूले आफूलाई होइन। अब सरकारले अब एसी भएको गाडी दिनु पऱ्यो होइन, कम्पलसरी गर्नु पऱ्यो क्या, नयाँ गाडीहरूमा एसी हुनै पऱ्यो होइन। अब के के नयाँ नयाँ सिस्टमहरू लागू गर्नु पनि उहाँहरूले गरिदिनु पर्ने भयो क्या। बरु गाडीको मूल्य अलिक सस्तोमा दिनु होइन, भाडामा काम गरेर खाने केटाहरूलाई है, सबैसँग धेरै धेरै पैसा हुँदैन, थोरै थोरै लगानी गरेर कमाउनु पर्ने हुन्छ है। त्यही भएर ल अब हाम्रो यहाँ मान्छे पनि आइसक्यो, त्यही भएर अब हामी जान्छौँ। यहाँ बर्बाद भयो भने आज एसी चलाऊ भन्छ इन्डियन भाइहरूले, के भन्ने अब एसी छैन। ल है यहाँ फोन गर्नु पऱ्यो, टिप आइसक्यो, ल एकछिनमा कुरा गर्छु।
ए तेरिका, यो लोकेसन उल्टो भएर हेर्नु त, अब नेसनल हस्पिटल उता माथि रहेछ, यता देखाइदियो, फेरि घुमेर जानुपर्ने भयो, वान वे पऱ्यो है। त्यहीँको मान्छे हेर्नु त मलाई बर्बाद भएन। अब क्यान्सल पनि के गर्नु, 200को टिप जम्मा हेर्नु दुःखै पायो भने। हे तेरो नेसनल हस्पिटल हेर्नु त माथि रहेछ क्या यहाँ त्यहाँनिर। अब बाग बजारमा देखाइदिन्छ लोकेसन हेर्नु त, त्यहीँ म उतापट्टि त्यो कमलादीमा भएको मान्छे झ्याउ भएन मलाई है, गाह्रो भयो। यो लोकेसन पनि के के हुन्छ हुन्छ भने अघि नै, त्यही भएर मान्छेहरू लिन जानुभन्दा अगाडि फोन गर्नु है। ल हेर्नु, फोन नगरेर गएर अहिले मैले कम दुःख पाएँ। ल हजुरहरू पनि मान्छे लिन जानुभन्दा अगाडि, कस्टमर लिन जानुभन्दा अगाडि चाहिँ कल गर्नु है, नत्र यो म जस्तै बिना स्थितिमा हेर्नु त एकदम घुम्नुपर्ने भयो, बर्बाद भयो नि। ल ल आज पानी परिरहेछ है, बाहिरको मौसम पानी पऱ्यो तापनि यता चाहिँ गाडीभित्र चाहिँ तातो तातो गर्मी गर्मी छ होइन। अनि आज अब फाटाफुट्टा फाटाफुट्टा लागिरहेछ, टिप जेस राम्रै भइरहेछ अहिलेसम्म। अब 4 बजे छ, 4 बजीसम्म 3000 कमायो ठिकै हो। अब यो अफ सिजनमा होइन, अरू बेला भए अलिक धेरै कमाउनु पर्ने, ठिक छ। अब यतातिर रोकेर खाजासाजा खानु पऱ्यो। अनि बिहान अब यसो यता यो हाम्रो के भन्छ यो उहाँ पनि रोक्नु पऱ्यो नि त 1 घन्टा जति होइन, त्यही भएर होला सायद। अब यस्तै हो, अफ सिजन छ। अब यतातिर यो सिनामङ्गलतिर बस्छौँ, यतातिर रोक्ने ठाउँहरू छैन क्या, यो रोक्ने ठाउँहरू नभएर धेरै गाह्रो छ हामीलाई। अब यता एकछिन रोकेर यो शम्भु मार्गतिर खाजासाजा खान्छौँ, अनि त्यसपछि चाहिँ टिपमा अब जान्छ है। यहाँ है लोकल गाडीहरू यस्तो पेल्छ, सबभन्दा धेरै पेल्ने चाहिँ लोकल गाडीले जस्तो लाग्छ मलाई चाहिँ। तपाईँहरूलाई कस्तो लाग्छ यसो कमेन्ट पनि गरिदिनु। अब हाम्रो हिजो युट्युबबाट पैसा आएर अलिकति यो कर सर तिर्नलाई सजिलो छ होइन, भएको छ। यस्तो ल बाटो खनिदिन्छ अनि यही त हो नि है, समस्या यही हो कि समस्या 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 छ, यस्तै हो बाटो खनेर। ल ल आज हाम्रो एउटा सानो घटना भनौँ भनेर है, राति मजाले आनन्दले सुतिरहेको थियो, एक्कासी लामखुट्टेले ड्याङ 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 टोक्छ हातभरि खुट्टाभरि है। अब सधैँ झुल लाएर सुत्ने है, अब बाबु छैन भनेर यसपालि चाहिँ अब झुलसुल नलाउने भनेर त्यो एउटा लिक्विड पाउँछ नि, लिक्विड किनेर अब अल्छी लाग्यो क्या झुल लाउन, लिक्विड बालेको। अनि त्यसपछि के भयो, लामखुट्टे किन टोक्छ भनेको त हाम्रो यो को के हो शाक्यज्यू हुनुहुन्छ है, खै के नाम पनि थाहा छैन है, उहाँ शाक्यज्यूलाई चाहिँ धन्यवाद भन्नु पऱ्यो है। 2-3 दिन भयो अब यो मोबाइल हेर्नु, यहाँ जिन्दगी चार्ज फुल भनेको देखेन यो मोबाइलले है। लामखुट्टेहरूलाई पनि आजभोलि रमाइलो भएछ होला है। बत्ती आउँदैन रहेछ, रातभरि बत्ती नआउने, रातभरि बत्ती नआइसकेपछि त लामखुट्टेलाई पनि मोह छ, आहा टोकेर होइन भस्मै पारिदिने। ल शाक्यज्यू हजुरको नाम पनि थाहा भएन, हजुरलाई पनि धन्यवाद, यस बत्ती दिनु भएन रातभरि, कति दिन भयो मेरो मोबाइलले यो फुल चार्ज देख्नु नपाएको। के शाक्य हो खै नाम पनि थाहा छैन है। यसो राजनीतितिर त्यति इन्ट्रेस्ट नभए चाहिँ यस्तो हुँदो रहेछ। ल ल हजुर शाक्यज्यू हजुरलाई धेरै धेरै धन्यवाद है, तपाईँले गरेर जे होस् अब हाम्रो रक्तदान प्रोग्राम सक्सेस भइरहेछ, मोबाइल पनि चार्ज हुन छाडिहाल्यो, आज पनि फुल चार्ज हुन छाड्यो। ल धन्यवाद भन्दै अब हाम्रो भिडियो यति नै उ गर्छौँ। अब कमाइ पनि खासै छैन, अब यहाँ 7 बज्नु लागिसक्यो, फेरि बौद्धतिर टिपायो, म जान्न अब बौद्ध। यता हाम्रो यता यो ललितपुर कलङ्की सलङ्की यता ठमेल समेल आयो भने जाउँला है। 4500 जति कमायो, खै कमाइ छैन अब यो केही महिनालाई, त्यसपछि ढल्को हो यस्तो। अब हाम्रो मधेसको दाईहरूले चाहिँ यसरी फलफुल बेचेर व्यापार गर्नुहुन्छ है, हामी नेपाली पहाडीहरू चाहिँ अलि अल्छी छौँ, यस्तै हो के गर्नु। ल है त, अब नेपालमै बसेर केही गर्नुपर्छ, 2-4 वर्ष बाहिर विदेशमा आएर हजुरहरूले पनि धेरै साथीहरू चाहिँ आउनु खोज्नु भइरहेछ, अलिअलि कमाएर ल्याउनुहोस् अनि यस्तै बिजनेस व्यापार गर्नुहोस् नेपालमा पनि। अब केही होला कि, ग्यास उत्पादन त भयो, अनि हाम्रो फलाम खानी पनि भेट्यो, तर बत्ती आएन क्या नेपालमा, के भयो काठमाडौँ भनौँ न बत्ती नै आउँदैन आजभोलि, के भयो। ल है बाई बाई सबैलाई, यहाँ टिप आयो, टिप गर्नु पनि पऱ्यो। ल ल बाई।